फेरि जोइन गराउनु होला, फेरि जोइन।
यो क्लास पहिलोपटक गयो, मैले त
आफ्नो आफ्नो धारणा राखौँ साथी। शेयर बजार केही घट्छ जस्तो लाग्छ मलाई होइन। अब यो राजनीतिक प्रभावले गर्दा तपाईँहरू पनि आफ्नो आफ्नो विचार राख्नु होला।
खुरु खुरु बेचौँ भोलिदेखि,
किन भन्दाखेरि अब पानी पनि पर्ने।
होस्ट कता जानुभयो? होस्ट
होल्ड गर्नुपर्छ साथीहरू, होल्ड होल्ड।
तत्काललाई अफोर्ड गर्न सकिन्छ भने होल्ड गर्दा नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई मेरो विचारमा। अब एक दुई दिनमा राजनीतिक केही निकास निस्केला, त्यस पछाडि केही होला।
होस्ट कता जानुभयो?
होस्टलाई भोक लाग्यो कि क्या हो खै।
मकै पठाइदिनु क्या होस्टलाई, मकै पठाइदिनुपर्छ क्या होस्टलाई।
होस्ट आउट भइसक्यो यो ग्रुपबाट।
रुरु के गर्दा राम्रो होला?
अब 90 दिन रुरु के राख्नु, अब कति बढ्दा योभन्दा बढी बढ्दैन।
हजुर, रुरुको चाहिँ प्रफिट बुक गरिदिनु भयो राम्रो रुरु।
के होला सर? राति
डेभलपमेन्ट ब्याङ्क जेबिपिएलहरू।
तत्काल हाइड्रोमा नचलिँदा राम्रो हुन्छ। हाइड्रोहरू चाहिँ खासै मलाई पनि ठिक लाग्दैन। म निर्मलसँग सहमत भएँ हाइड्रोको लागि चाहिँ। हाइड्रो
यो हप्ता फाइनेन्समा र है साथीहरू।
होस्ट
अब चाहिँ सुरु हुन लागेको हो कि जस्तो छ।
प्राविधिक मिस्टेक गडबडीको कारणले गर्दा हामी अलिकति चाहिँ यहाँ केही कुराहरू। म विश्ववेदी बोल्दैछु है, सुन्नु भएको छ सबैजनाले?
सुन्दैछौँ तर अलिकति
डिस्टर्ब भइरहेछ।
डिस्टर्ब भइरहेछ अलिकति।
माइक डिस्टर्ब आइरहेछ सर, माइक डिस्टर्ब।
ल सुरु गर्नु ल।
सर नमस्कार है सबैजनालाई। विशेष गरी आज अब प्राविधिक थोरै गडबडीले थोरै सुरुवात गरियो, त्यसकारण म अब सर्टकटमा भन्न जाँदैछु। हाम्रो विशेष गरी आज यहाँ हामी उपस्थित हुनुको मेन कारण भनेको अब भोलिको दिनमा के होला भन्ने कुरा हो। र अब यसमा चाहिँ एउटा चाहिँ इन्डेक्स वाइज रूपमा जान्छौँ हामी।
हो सर, हो।
इन्डेक्स वाइज जाँदाखेरि मैले थोरै सजेस्ट गरेँ सर्टकटमा, एकदम हाम्रो समय थोरै भएको हुनाले हामी कुन सेक्टर किन्दैछौँ सोही अनुसार हामी सेक्टर वाइज हेरौँ। पहिला सेक्टर वाइज अप मुभमेन्ट भएकोलाई भन्ने कुरा ध्यानमा दिउँ। सोही अनुसार म जोड्न चाहेँ नेप्से जस्तो हामी अघिल्लो दिनमा बन्द भएको छ 2787.18मा, जुन ग्रिन सिग्नलमा बन्द भएको भए तापनि हाम्रो नेप्सेको 2740देखि 2821को बिचमा जुन मुभमेन्ट हुने जुन हाम्रो चाहिँ यो ट्रेन्ड लाइन देखाउँछ, जस अन्तर्गत हामी 2740बाट माथि आएका छौँ भने तल घटेर आयो भने 2740भन्दा तल आयो भने हामीले चाहिँ प्रफिट बुक गर्नुपर्छ भन्ने कुरा नेप्से हेरेर थाहा पाउने हो। त्यसपछि 2821 माथि गयो भने नेप्सेले चाहिँ अब अल टाइम हाईलाई फेरि एचिभ गर्न गयो भन्ने हिसाबले छ। पहिला नेप्सेको आधारमा हामी बजारमा प्रवेश गर्ने कति बेला कति बेला निस्किने पहिला त्यो कुरा थाहा पाउनु पर्यो। त्यस लागि हेर्नु ती कुराहरू पछि पनि हामी हेर्न सक्छौँ। र त्यस्तै गरेर हामीले सेन्सिटिभ इन्डेक्समा के इन्डिकेट गर्छ, जुन अहिले 498.97। अब हामीलाई भोलि दिनमा सेन्सिटिभ इन्डेक्स कति बढेर जान्छ भन्ने आधारमा हामी ब्याङ्किङ सेक्टर रोज्ने कि नरोज्ने कुरा यसले निर्धारण गर्छ। र अहिलेको ट्रेन्ड लाइन सेन्सिटिभ इन्डेक्समा पोजिटिभ मुभमेन्ट देखिन्छ, जस अन्तर्गत ब्याङ्किङ सेक्टरहरू अहिलेको लागि सुरक्षित छ भन्ने कुरा देखाउँछ। अब ब्याङ्किङ सेक्टरमा के पर्छन् त भन्दा वाणिज्य ब्याङ्क पर्छन्, डेभलपमेन्ट ब्याङ्क पर्छन् र फाइनेन्स सेक्टरहरू पर्छन्। र फाइनेन्स हो त माइक्रो फाइनेन्स पनि फाइनेन्स हो। र पनि अहिले यहाँ हामीले सेन्सिटिभ इन्डेक्समा बढी जोडिन मिल्ने भनेको फाइनेन्स सेक्टरलाई व्यक्तिहरूले अहिले चाहिँ यसको अप ट्रेन्ड देखेको कारणले गर्दा, जस्तो फाइनेन्समा 1300 भन्दा माथि अहिले 1547 भएको छ अहिलेको फाइनेन्सको इन्डेक्स 1300बाट अप मुभ भएको र यो 1600सम्म इजिली पुग्ने देखिन्छ। त्यस कारणले हामीले फाइनेन्सको सेक्टरलाई रोज्दाखेरि अहिलेको समयमा हुन त 1300बाट बढेको 1547 भइसक्यो र पनि हामी सर्ट टर्म ट्रेडको लागि लिने हो भने फाइनेन्स सेक्टरको लागि उत्कृष्ट कम्पनी पनि सिलेक्सन गर्न सक्छौँ भन्ने आधारमा पनि हामीले फाइनेन्स सेक्टर एउटा रोजाएको भन्न सक्छ। मैले कम्पनी पनि फेरि भन्नेछु ट्रेन्ड लाइन अनुसार हेरेर, टेक्निकल चार्ट अनुसार हेरेर। र त्यस्तै गरेर अर्को छ development sector. Development bank sector भनेको पनि अहिले विशेष गरेर सेन्सिटिभ इन्डेक्स पोजिटिभ देखाएको कारणले डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि अहिले चाहिँ अप मुभ भएको देखाउँछ। जस्तो 3000बाट माथि सुरु भएको, बढ्न सुरु भएको डेभलपमेन्ट इन्डेक्स अहिले 2182 पुगेको, 2182 र यो 2182 बढ्दै गएर हामी चाहिँ 3200 भन्दा माथि क्रस हुने सम्भावना पनि देख्छौँ। र 3200मा यदि मार्केटले डाउन ट्रेन्ड जस्तो देखायो भने अथवा चाहिँ घट्ने सङ्केत देखायो भने त्यति बेला हामीले चाहिँ प्रफिट बुक गर्नुपर्छ डेभलपमेन्ट ब्याङ्कमा भन्ने देखाउँछ। र मैले सबैले बुझ्न सक्नुहुन्छ, म फेरि एकचोटि सर्टकट भन्छु। हामीले लगानी गर्ने कम्पनी, मैले रोजेको कम्पनी कुन सेक्टरको हो र त्यो सेक्टर हाम्रो इन्डेक्स के देखाइरहेको छ, सब इन्डेक्स भन्छ। किन नेप्से एउटा टोटल इन्डेक्स हो, नेप्सेको टोटल इन्डेक्सलाई मात्रै हेरेर होइन कि त्यसपछि हामीले सिलेक्सन गर्ने ब्याङ्किङ सेक्टर हो। ब्याङ्किङ सेक्टरमा पनि कमर्सियल ब्याङ्क हो कि डेभलपमेन्ट ब्याङ्क हो कि फाइनेन्स हो कि माइक्रो फाइनेन्स हो कि नन लाइफ हो कि लाइफ हो कि हाइड्रो हो कि, हाम्रो त्यो सेक्टरको ट्रेन्ड लाइन के छ त, अहिले अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ, त्यो हेरेरै मात्रै कम्पनी भने कतै साथी हुनुहुन्छ भने मैले के दिनमा घट्यो, हामी अघिल्लो दिन दुई दिन बढ्यो, त्यसपछि कम्पनीले अप मुभ दिइरहेछ पनि हेर्नुहुन्छ, त्यसको टेक्निकल चार्ट पनि हेर्नुहुन्छ, तर त्यो कम्पनीसँग सम्बन्धित सेक्टर हुन्छ नि, सब सेक्टर, त्यो सेक्टरले चाहिँ डाउन ट्रेन्ड आइरहेछ भने तपाईँले दुई दिन बढेको आधारमा कुनै कम्पनी लगानी गर्न मिल्दैन, तपाईँले टेक्निकल चार्ट कम्पनी वाइज हेरेर मात्रै लगानी गर्न मिल्दैन भन्ने कुरालाई मैले आज बुझाउनु खोजेँ। हामी यहाँ उपस्थित सबैजनालाई यो कुरा जानकारी नहुन सक्छ, त्यसकारण अब लगानी गर्दाखेरि मेन सेन्सिटिभ इन्डेक्स हेर्नु पर्यो, सरी मेन नेप्सेको इन्डेक्स हेर्नु पर्यो, अप मुभ छ कि डाउन मुभ छ। र अहिलेको अवस्थामा भन्ने हो भने, आजको अवस्थामा भन्ने हो भने अहिले अप मुभ डाउन मुभ कुनै पनि दिएको छैन, किनभने तपाईँको 2780 भन्दा माथि नै रहेको अवस्थामा अप मुभको सम्भावना छ। 2780 भन्दा तल झऱ्यो भने 40तिर आयो भने हामी तर्सिनुपर्ने अवस्था छ। र 2881सम्म भइन्जेलसम्म यसले नेप्सेले कुनै ट्रेन्ड दिएन। यसो हो भने अहिले हामीले इन्भेस्ट गर्ने भनेको सेन्सिटिभ इन्डेक्स हेर्दाखेरि ब्याङ्किङ सेक्टर अहिले सुरक्षित देखिन्छ। त्यसकारण मैले ब्याङ्किङ सेक्टरको पनि विशेष गरेर फाइनेन्स डेभलपमेन्ट ब्याङ्क अनि कमर्सियल ब्याङ्कमा अलिकति मैले चाहिँ पोस्ट गर्छु, त्यतातिर सुरक्षित छ भन्छु। र अर्को कुरा रह्यो, अब अहिलेको परिवेश छ नि, वातावरण छ, जुन हिजो मात्र राष्ट्रपतिले प्रधानमन्त्रीले हाम्रो मध्यावधि चुनाव गरे, अब चाहिँ चुनावमा जाने भन्ने कुराहरू आइसकेको अवस्थामा हामी यो मार्केटमा यही कुरालाई देखाएर साथीहरूले यो भन्छ नि खेलाडीहरूले खेलाएको देख्छौँ। हाम्रो यो नेप्सेलाई, यो हाम्रो चाहिँ नेप्सेको ट्रेन्डलाई वास्तविक रूपमा ती कुराहरूले त्यति धेरै फरक पार्दैन, किनभने कोरोना भनेको हुने र भइरहने चिजहरू हुन् र कोरोनाको प्रभाव पनि निश्चित केही सेक्टरमा पर्यो, जस्तो हाइड्रोमा राम्रै पर्यो भने बाँकी रहेका चाहिँ अन्य सेक्टरमा होटल लगायत सेक्टरहरू पर्यो। के देखिन्छ भने यहाँ खेलाडीहरूले खेलेको देखिन्छ, कोरोना आइरहेको छ अथवा चुनाव आइरहेको छ भन्ने कुराहरू के हो भने खेलाडीहरूले आफ्नो अनुकूलको बजार बनाउनको लागि एउटा ट्रेन्ड बनाउने एउटा प्रचलन छ। सो अनुसार आफूले पनि बुझ्नुपर्छ र राम्रा कम्पनीको सेयर किनेर बसेका छौँ भने अब कसैले बर्बाद भयो भन्दैमा सेयर बेच्नु हुँदैन। उनीहरूले कहिले घट्छ र कहिले घटाउन सकिन्छ र किन्न सकिन्छ भनेर बसेका हुन्छ। त्यसकारण मैले सुरक्षित सेयरहरूको बारेमा भन्दैछु, सुरक्षित रूपमा लगानी गर्न सकिने। जस्तो हामीलाई ब्याङ्किङ सेक्टरमा सुरक्षित मानिन्छ भने अहिलेको इन्डेक्स देखाइरहेको छ भने त्यसमा के छ त भन्दा तपाईँलाई मैले यहाँ रिकमेन्ड गर्नु पर्दाखेरि एउटा जस्तो एनएमबी ब्याङ्क हेरेँ मैले। एनएमबी ब्याङ्कमा के देखाउँछ भने तपाईँको इपिएस र पी रेसियो त लगभग 20को हाराहारीमा छ दुइटै, तर 120 डेजको एभरेज हेर्नुभयो भने तपाईँको 120 डेजको एभरेजमा 420 भने एनएमबी ब्याङ्कको र अहिलेको भ्यालु भनेको 429 नै। यसको अर्थ 120 डेजको एभरेज भ्यालुसँग नियर छ र इपिएस र पी राम्रो छ भने त्यो कम्पनी तपाईँको लागि एउटा फन्डामेन्टली सुरक्षित अन्तर्गत पर्छ। र अर्को टेक्निकल्ली भने टेक्निकल्ली पनि
एकदम एकदम डिस्टर्बिङ आयो सर, एकदम डिस्टर्बिङ, केही नै बुझि आएन।
छैन।
सुरु गर्नुहोस् सर, सुरु गर्नुहोस्।
यो
साउन्ड क्लियर भएन सर।
अब यो भन्दा 410बाट 420सम्मको बिचमा हामीले एनएमबी ब्याङ्क किन्न सक्छौँ भन्ने देखाउँछ। त्यस्तै गरेर एडिबिएल जुन कृषि विकास ब्याङ्क र जसको पनि हाम्रो इपिएस 22.2 छ भने पी 19.7 छ र एभरेज भ्यालु 438 छ भने अहिले 437 छ। त्यसकारण पनि यो कम्पनी पनि सुरक्षित देख्छु र टेक्निकल्ली हेर्दाखेरि 400 422सम्म एडिबिएल किन्नको लागि सुरक्षित छ। त्यस्तै गरेर अरूको प्रभु ब्याङ्क गयो र प्रभु ब्याङ्कको पनि के देखिन्छ भने 448 नै यसको चाहिँ अहिले तत्कालीन भ्यालु छ र इपिएस हेर्दाखेरि 24 र पी हेर्दाखेरि तपाईँको 18 मात्र देखिएको हुनाले प्रभु ब्याङ्क पनि अहिलेको लागि यो कम्पनी फन्डामेन्टली सुरक्षित छ र टेक्निकल पनि 420देखि 430सम्म हामीले किनेर बस्न सक्छौँ भन्ने कुरा यो पनि देखाउँछ। त्यस्तै अर्को र एनबिएल डिभिडेन्ड हिस्ट्री राम्रो नभए पनि यसको इपिएस राम्रो छ 23.8 र पी रेसियो 18.3 छ र यसको चाहिँ एभरेज भ्यालु 423 थियो भने अहिले हामी देख्छौँ 437 मात्रै छ। डिभिडेन्ड हिस्ट्री राम्रो नभए पनि दीर्घकालीन लगानीकारहरू यसमा सक्ने सम्भावना प्रबल हुने हुनाले 410देखि 420सम्ममा यो कम्पनी किन्न सकिन्छ भन्ने आधारमा मैले चाहिँ रिकमेन्ड गर्न सकेँ। त्यसै गरी मैले सबै कम्पनीको समय पाबन्दीले म भन्न सकिनँ। म फाइनेन्स सेक्टरका केही सेलेक्टेड कम्पनी मात्रै भन्न चाहन्छु। जस्तो फाइनेन्स सेक्टरमा अहिले मैले देखेको बेस्ट लगानी गर्नको लागि उपयुक्त नबढेको देख्दाखेरि जिएफसिएल छ, गुडविल फाइनेन्स, जसको इपिएस 23 छ भने र यो सुरक्षित लगानीको लागि टेक्निकल हेर्दाखेरि 310देखि 340सम्मको बिचमा देखाउँछ। यसको अर्थ भोलि पर्छ है भन्ने कुरा पनि भन्न पुग्दैन। त्यस्तै गरेर अर्को आइसिएफसी छ जुन 23 इपिएस छ, 305देखि 342 किन्न सकिन्छ भनेर देखाउँछ। अलिकति ओभर भ्यालु भयो भनेको अर्को गोर्खास फाइनेन्स र यी दुईटा कम्पनीहरू अलिकति पिकमै पुगिसकेको अवस्था छ। इतिहासहरू त राम्रो छ, तर पनि इतिहास अनुसार अलिकति बढेर माथि नै गइसकेको कारणले गर्दा यदि लगानी गर्ने हो भने मञ्जुश्री फाइनेन्स 440देखि 480 र गोर्खास फाइनेन्स भनेको 400बाट 450सम्ममा हामीले किन्न सक्छौँ भन्ने कुरा टेक्निकल्ली र फन्डामेन्टल्ली मैले यी दुईटालाई रिकमेन्ड गर्न सकेँ। त्यस्तै कुरा आउँछ अब लाइफ इन्सुरेन्स अन्तर्गत अहिले हामीले सुरक्षित देखेको भनेको SLICL, Surya life insurance. Surya life इन्सुरेन्सलाई हामीले अहिले तुलना गर्दाखेरि सबै लाइफ इन्सुरेन्स मध्येमा 680देखि 800को बिचमा किन्नको लागि सुरक्षित छ, यो टेक्निकल्ली भनेको मैले। त्यस्तै गरेर नेसनल लाइफ इन्सुरेन्स छ एनएलआइसिएल, जुन 1000देखि 1100को रूपमा भनेर मैले चाहिँ रिकमेन्ड गरेँ, तर 1100को हाराहारीमा लगभग किन्न सकिन्छ, तर 1200 माथि चाहिँ वेट एन्ड सीमै बस्नुपर्छ, किनभने अहिलेको सिचुएसन भनेको नेप्सेको इन्डेक्समा भर पर्छ। त्यसकारण नेप्सेको इन्डेक्स जस्तो हुँदा पनि किन्न सकिन्छ यो रेन्जमा भनेर मैले रिकमेन्ड गरेको हो। र यदि भोलिका दिनहरूमा घटेर गयो भने पनि यो हामीले चाहिँ सम्झिन सक्यौँ भने यसको आधारमा तल गएपछि आफूलाई आवश्यकता अनुसार थोरै थोरै किन्दै बस्नको लागि मैले सजेस्ट गरेँ। यसले अर्को छ पिएलआइसी छ, जुन पिएलआइसीमा पनि हामीले टेक्निकल फन्डामेन्टल्ली दुइटै हेर्दाखेरि 820देखि 850को बिचमा यदि मार्केट चाहिँ डाउन ट्रेन्डमा आयो भने यो रेन्जमा किनेर बस्दाखेरि हामी एकदम सुरक्षित बस्न सक्छौँ। र अर्को कुरा अहिलेसम्म धेरै कमाउन सकिने सेक्टर भनेको माइक्रो फाइनेन्स सेक्टर हो। र माइक्रो फाइनेन्स सेक्टर पनि एउटा डाउन ट्रेन्डबाट फेरि अप हुन लागेको अवस्था देखाउँछौँ हामीले ओभरअल रूपमा हेर्दाखेरि। त्यस कारणले माइक्रो फाइनेन्स सेक्टरको हामीले चाहिँ हेर्नै पर्ने भनेको सिबिबिएल, डिबिबिएल, एसकेडिबिएल र एलएलबिबी लक्ष्मी लघुवित्त, अनि त्यसपछि अर्को चाहिँ जिआइएलबी भनेको यो चाहिँ ग्लोबल लघुवित्त हो। यी कम्पनी अन्तर्गत मैले सबभन्दा बेस्ट चाहिँ सिमेक देख्छु। त्यसपछि एसकेडिबिएल, डिबिबिएल र एलबिबिएस र जिआइएलबिएस। र यसको चाहिँ कुन रेन्जमा किन्न हुन्छ त? र मैले यो किन भनिरहेको छु भने भोलि मार्केट डाउन ट्रेन्ड गयो भने डाउन ट्रेन्ड गएको बेलामा हामीले किनेर राख्ने, हामी एकैचोटि अप ट्रेन्डमा गएको बेलामा लौ यो कम्पनी त बढिरहेछ भनेर एकैचोटि किन्न दौडिने होइन कि अब यी कम्पनी यो रेन्जमा आयो भने म आफ्नो लक्ष्य अनुसार आफ्नो पोर्टफोलियो अनुसार यति थप्दै जान्छु भन्ने हो। जस्तो तपाईँहरूले टिप्न सक्नुहुन्छ सिबिबिएल 1500देखि 1800को पोइन्टमा तपाईँले 1800मै थोरै किन्नुहोस्, 10% किन्नुहोस्। 1800बाट जब 1500मा जति घट्दै आउँछ त्यसपछि 10% 10% थप्दै आउँछ। त्यस्तै गरेर 1500सम्म तपाईँले किन्न पाउने अवसर हुन सक्छ। तर मार्केट एकैचोटि घट्ने अवस्था आयो भने तपाईँले 1800मा किन्ने होइन। मैले अगाडि भने माइक्रो फाइनेन्सको इन्डेक्स हेर्ने, अझ घट्ने अवस्था देखियो भने त्यसको अवस्थामा हामीले के गर्ने, 1800 नकिन्ने, 1500 आउन सक्छ है भनेर पनि बुझ्नुपर्ने हुन सक्छ। अहिलेको ट्रेन्डमा जान्छ लाग्छ त्यति धेरै करेक्सन नहुने हुनाले हामी 1600-1700मै उठाउन पायौँ भने पनि धेरै खुसीको कुरा हो। र 1800मा पनि केही 10% जति उठाउनुपर्छ भनेर रिकमेन्ड गर्छु। त्यस्तै जिडिपिएल रहेको छ 1800देखि 1600सम्म हामीले चाहिँ यसलाई उठाउन सक्छौँ। 1800सम्म आए पछाडि बिस्तारै थोरै थोरै उठाउँदै जाने, किन एकैचोटि 1600 त आउँदैन र तपाईँको 1800बाट एकैचोटि फर्किन पनि सक्छ। त्यसकारण 1800को तपाईँ टार्गेट बनाएर मैले 10% 1800 क्रमशः उठाउँदै जान्छु भनेर आफूले सोच बनाउनु पर्छ। अर्को एकदमै मोस्ट इम्पोर्टेन्ट चाहिँ एसकेडिबिएल छ। एसकेडिबिएल चाहिँ यो चाहिँ वास्तविक रूपमा धेरै राम्रो, रिजर्भहरू एकदम राम्रो छ। यसको नेटवर्क पनि 274 छ। मैले नेटवर्क हेर्दाखेरि सबैभन्दा धेरै देखेको भनेको माइक्रो फाइनेन्समा यसको हो, किनभने सिबिबिएलको पनि नेटवर्क हेर्दाखेरि 258 मात्रै छ, तर यो एसकेडिबिएलको 274 छ। त्यसकारण मैले रिकमेन्ड गर्छु यसमा पनि 1520देखि 1650सम्मको बिचमा तपाईँले यसलाई चाहिँ आफ्नो पोर्टफोलियोमा पार्नुभयो भने कहिले पनि तपाईँले मैले माइक्रो फाइनेन्स किनिनँ, मेरो माइक्रो फाइनेन्सको पोर्टफोलियो बढेन भनेर कहिल्यै पनि चिन्ता गर्नुपर्ने अवस्था हुँदैन। त्यस्तै गरेर लक्ष्मी लघुवित्त छ जसको नेटवर्क 203 छ र यो चाहिँ 1600देखि 2100को बिचमा तपाईँले किन्न सक्नुहुन्छ। अथवा 2100को हाराहारीमा आयो भने पनि थप्न सक्नुहुन्छ। यो 2100 पोइन्ट भनेको त अब टेक्निकलले देखाउने पोइन्ट भयो। के देखिन्छ भने टेक्निकलले 2100 अरूले पनि हेरेका हुन्छन् भने 21 5 10 आउँदाखेरि उठाउन सुरु गर्न सक्नुपर्छ। राम्रो कम्पनी टेक्निकल्ली 1600देखि 2100 मैले भने भने के बुझ्नुपर्छ, 2100को हाराहारी आयो भने म अलिकति किन्छु है, अनि त्यसपछि तल आएर क्रमशः किन्छु भन्नुपर्छ। यदि डाउन ट्रेन्ड मार्केट इन्डेक्सले तल देखाइरहेछ, हाम्रो चाहिँ इन्डेक्सले तल देखाइरहेछ भने 1600 पनि आउन सक्छ है भनेर दिमागमा पनि राख्नुपर्छ। तर त्यस्तो नहोला, जहाँसम्म लाग्छ 2100देखि 1600को बिचमा धेरै ग्याप छ। हामीले क्रमशः थोरै थोरै 2100को रेन्जमा कलेक्सन गर्दै जानुपर्छ माइक्रो फाइनेन्सको यस सेक्टरको। त्यस्तै अर्को छ जिआइएलबी भनेको ग्लोबल लघुवित्त, जुन 2800बाटै किन्न सुरु गर्छौँ हामी। 2800बाटै थोरै थोरै गर्दै 2750सम्म हामीले चाहिँ ग्लोबल लघुवित्तको पनि हामीले आफ्नो पोर्टफोलियोमा पार्न सक्छौँ। त्यस्तै अर्कै सेक्टरमा हाम्रो अहिले देखाइरहेको छ नन लाइफ सेक्टरको पनि अलिकति मुभ भएको छैन, अप ट्रेन्ड दिन न बाँकी छ नन लाइफ सेक्टरले। र पनि नन लाइफ सेक्टरका केही सेयरहरू हामी डाउन ट्रेन्ड आएको बेलामा हामीले चाहिँ यसलाई हेर्न सक्छौँ। यो चाहिँ 1820को टार्गेटबाट यो माथि गएको हामी देखिरहेछौँ, इन्डेक्समा हामीले प्रश्न देख्न सक्छौँ। र हामीले सेक्टर वाइज हेऱ्यौँ भने पनि हामीलाई के देखिन्छ भने यहाँ अहिले देखाउँदाखेरि यो चार्टमा हेर्दाखेरि एनआइएल नै बेटर देखिन्छ।
र एनआइएल 1600को रेन्जमा आयो भने हामीले लिनुपर्छ भन्ने टार्गेट बनाउने हो। 1600मै ठ्याक्कै नआउला, 1600को वरिपरि आउँदाखेरि किन्नुपर्छ भनेको अर्थ 40-50 अङ्क चाहिँ हामीले यसमा मार्जिन राख्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै गरेर पिआइसी रहेको छ। पिआइसी पनि 1260को रेन्जमा जति पनि किन्नुहुन्छ भन्छ यसले। अब 1260को हाराहारीमा आयो भने हामीले लिँदा हुन्छ। र त्यसपछि अर्को रह्यो एसआइएल, जुन डिभिडेन्ड घोषणा गरेको कारणले गर्दा अप हुन्छ कि भन्ने आशाले हो। टेक्निकले पनि अलिकति चाहिँ हुन त यो प्रफिट बुक भइसकेको छ, प्रफिट बुक भइसकेको कति घट्छ त्यो आधारमा नै किन्ने हो। हामीलाई चाहिँ यो चाहिँ प्रफिट बोनस एडजस्ट भइसकेको आइसकेकोमा चाहिँ हामीलाई यसलाई पनि नजिकबाट हेर्नुपर्छ भन्ने नै हो। र अर्को चाहिँ अलिकति हाई रिस्क भनेको आरबिसिएल छ। आरबिसिएलको सबै राम्रो हुँदाहुँदै पनि 16,900 भन्दा माथि लियो भने मैले रिस्क देख्छु है। कसै साथीहरूलाई अलिकति रिस्क लिन्छु भन्ने लाग्छ भने, किनभने यसले राम्रो चाहिँ बोनस दिँदैछ भन्ने छ, बोनस नदिएको भइसकेको छ। र यसमा आकर्षित हुन चाहने साथीहरूको लागि मैले टेक्निकली भने 1690को 16,900को हाराहारीमा आयो भने तपाईँहरूले लिन सक्नुहुन्छ। त्यस्तै गरेर अहिले चाहिँ अपट्रेन्ड देखाइरहेछ होटल सेक्टर। अस्ति केही दिन बढ्यो होटल सेक्टर। हामीलाई फन्डामेन्टली हेर्दाखेरि होटल सेक्टर कोरोना विशेषले गर्दाखेरि ग्रसित बनाएको, यसमा चाहिँ फन्डामेन्टली हेर्ने स्थिति केही पनि छैन। तर टेक्निकल्ली हामी के बुझ्नुपर्छ भने घटेको बेला नै किन्ने हो भन्ने सोच बनाउने हो भने हामी होटल सेक्टरमा पनि विशेष गरेर होटल सेक्टरमा धेरै नभएको कारणले गर्दा र खेलाडीहरूले छिटै उचाल्न सक्ने कारणले गर्दाखेरि हामीले टिआरएस एसएचआर हामी जम्मा तिनवटा कम्पनी भएको कारणले गर्दा पोर्टफोलियोको केही पर्सेन्ट यिनीहरूको पनि हामी पार्न सक्छौँ। र मैले अब यो सेक्टर वाइज यसरी भनिरहनु भन्दा पनि हामी आफूले स्ट्राटेजी बनाउन सिक्नुपर्छ, स्ट्राटेजी आफै बनाउनुपर्छ भन्ने कुरालाई मैले रिकमेन्ड गर्छु। र अहिले चाहिँ मार्केटमा मैले यति कुरा भनिरहँदाखेरि पनि सिबम अलिकति अन्डर भ्यालुड छ राख्नुहोस् भन्छु। त्यसपछि टेक्निकल चार्ट हेरेर एनआरआइसीलाई पनि अलिकति नजिकबाट हेर्नुहोस् भन्छु होइन। अब हामीलाई लाइभ चार्टहरू उपलब्ध हुन्छ भने हामीले लाइभ चार्टहरू विभिन्न साइटहरू जस्तो मेरो लगानीबाट पनि लाइभ चार्ट दिइरहेको हुनसक्छ, त्यो टेक्निकल चार्टहरू हेर्न सक्ने अवस्था हामीसँग नहुन सक्छ। टेक्निकल चार्टको अवस्था छैन भने हामी त्यसको लागि पनि भोलिका दिनहरूमा केही व्यवस्था गर्नेछौँ। र हामीले चार्ट हेरेर अहिले विशेष गरेर यो एनटिसी सिबम वाच गर्नुपर्ने, किन अप मुभमा लैजाने हामी विगतका इतिहास हेर्दाखेरि त्यो देख्छौँ। त्यस्तै गरेर एनआरआइसी र निफ्रालाई पनि तपाईँहरूले वाच लिस्टमा राखिरहनुपर्छ भन्न चाहन्छु, किनभने निफ्राको फन्डामेन्टल्ली अहिले केही दिने स्थिति नभए तापनि यसले फ्युचरमा राम्रै अप मुभ दिन सक्छ भन्ने हामी हिजोको एनआरआइसीबाट पनि बुझ्न सक्छौँ। त्यस कारणले गर्दा यसलाई पनि यसको हामी 550 माथि जाने स्थिति आयो भने हामीले चाहिँ हाम्रो उसमा टेक्निकल्ली निफ्रालाई राख्नुपर्छ भन्छ। 550 माथि यसले हाई भोल्युम सहित गयो भने हामीले यसलाई राख्नुपर्छ भन्छ। र मैले यहाँ हुन त लाइफ इन्सुरेन्स सेक्टरको मैले यहाँ भनेको लाइफ इन्सुरेन्स सेक्टरले पनि अलिकति अपट्रेन्ड दिइरहेको छ।
तल तल।
एक्सक्युज मी, सुन्नु।
सुरु गर्नु सर, ठिक छ।
कस्तो हल्ला गरे अब।
अब यहाँ लाइफ इन्सुरेन्स सेक्टरले नि थोरै अप दिन लागेको कारणले गर्दाखेरि लाइफ इन्सुरेन्स सेक्टरको उसलाई हामी नजिकबाट हेर्नुपर्छ। मैले भनिरहेको छु 16,600बाट लाइफ इन्सुरेन्सको चाहिँ इन्डेक्स माथि बढिरहेको छ भने हाम्रो यो 1500 त नजिकै पुग्छ भनेपछि अहिले 15,000 नजिकै पुग्छ, 14,181 छ अहिले भने हामी सर्ट रेटको लागि लाइफ इन्सुरेन्स सेक्टर पनि टेक्निकल्ली एकदम सिक्योरै नै छ। त्यस कारणले गर्दा हामीलाई लाइफ इन्सुरेन्स सेक्टरका पनि सिलेक्टेड मैले अगाडि भने एनएलआइसिएल, एसएलआइसिएल हरूमा चाहिँ अलिकति विशेष ध्यान दिउँ र टेक्निकल्ली पनि एनएलआइसीलाई पनि अलिक सपोर्ट गरिरहेछ। विशेष गरेर यी तिनवटा कम्पनी एनएलआइसी, एनएलआइसिएल र एसएलआइसिएल र यिनीहरूलाई अलिकति ध्यान दिनको लागि मैले आग्रह गर्दछु। त्यसै गरेर मैले आज यो यहाँ यसरी भनिरहनु भन्दा पनि हामी तपाईँहरूलाई आफै सिक्नुहोस् पनि भन्छौँ। र मैले अगाडि भनेका कुरालाई फेरि दोहोऱ्याएँ। पहिला नेसनलको ट्रेन्ड हेर्नुहोस्। ट्रेन्ड लाइन हेर्नको लागि हाम्रो क्यान्डलका कम्तीमा तिनवटा क्यान्डलहरूले त्यो मार्केटलाई अप मुभ गर्छ कि अप ट्रेन्ड देखाउँछ कि डाउन ट्रेन्ड देखाउँछ त्यो हेर्नुहोस्। र त्यो ट्रेन्ड देखाइरहँदाखेरि त्यसमा भोल्युमले के सपोर्ट गरेको छ कि छैन त्यो पनि हेर्नु। र भोल्युमले सपोर्ट गरेको छ र तिनवटा ट्रायङ्गलले अप मुभ भएको छ अथवा डाउन ट्रेन्ड देखाइरहेको छ भने त्यसमा हामीले किन्दाखेरि बेच्दाखेरि एकदमै विचार गर्ने। पहिला नेप्सेको ट्रेन्ड हेर्नुहोस्, त्यसपछि तपाईँले।
लगानी गर्ने कुन सेक्टर हो? जस्तो तपाईँले लगानी गर्ने हाइड्रोको सेक्टर छ भने मैले हाइड्रोकोलाई अहिले जोडेको छैन। हाइड्रोको किनभने हुन त ट्रेन्ड अझै माथि छ, तर पिक आवरमा पुगिसकेको हुनाले मैले हाइड्रोलाई तपाईँहरूलाई रिकमेन्ड गरिनँ, किनभने हाइड्रोका सर्टेन कम्पनीहरू त बढ्लान्, तर अहिले हाइड्रोका कम्पनीहरू विशेष गरेर सिआरसिएल, बिपिसिएल लगायत स्ट्रङ कम्पनीमा लगानी गर्नुहुन्छ भने त मैले केही भन्नु छैन, नत्र भने बोनस दिन्छ भनेका आधारमा लगानी गरिएका कम्पनीहरूले तपाईँलाई भोलि समस्या पार्न सक्छ। अत्यन्त रिस्क अवस्थामा छ र रिस्क अवस्थामा रहेका कम्पनीहरू टेक्निकल आफै हेर्न सक्नुहुन्छ, लाइभ चार्ट हेर्न सक्नुहुन्छ भने मात्रै मैले रिकमेन्ड गरेँ। नत्र भने हाइड्रोमा लगानी गर्दाखेरि अलिकति कम्पनी वाइज र हाइड्रोको इन्डेक्सलाई नै हेरेर गर्नु होला। र हाइड्रोको इन्डेक्सको सिचुएसन के छ भन्दा तपाईँको अहिले के देखाएको छ भने 2770 चाहिँ अहिले इन्डेक्स छ। यसको 2800बाट यो चाहिँ लगभग अब डाउन तपाईँको जब अब हामीले 30 अङ्कभन्दा माथि धेरै छैन अब हाइड्रोको हाम्रो इन्डेक्समा। त्यस कारणले गर्दा किनभने 2600बाट माथि बढ्न सुरु गरेको 2800 नजिक आउँदैछ, त्यस कारणले गर्दाखेरि मैले रिकमेन्ड नगरेको। कम्पनी वाइज रूपमा कुनै कम्पनीलाई गाडीले किनेर उता लाग्छ आफ्नो ठाउँमा। त्यस कारणले हामीले यो सब इन्डेक्सलाई पनि एनालिसिस सजिलो हुन्छ। र त्यस्तै गरेर मैले अब त्यो ट्रेडिङहरूमा पनि अब केही कम्पनीहरू छन्, हामीले चाहिँ अलिकति ख्याल गर्नुपर्ने कम्पनीहरू। र मैले अब समग्रमा समय अब सायद अब धेरै छैन, त्यस कारण तपाईँहरूलाई मैले चाहिँ के सजेस्ट गर्छु भने एक नम्बरमा भोलि के हुन्छ भन्ने कुरालाई मैले थोरै जोडेँ। भोलि विशेष गरेर हिजोको राजनीतिक घटनाक्रमलाई देखाएर केही समय मार्केट डाउन ट्रेन्डमा जान्छ, मार्केट रातो हुन्छ र त्यो रातो भइरहँदाखेरि हामी के बुझ्नु पर्यो भने 2740 भन्दा तल जाने गरी मार्केट घट्छ कि घट्दैन, पहिलो त्यो। मार्केटमा खेलाडीहरूले डाउन ट्रेन्ड देखाएर अथवा रातो क्यान्डल देखाएर तल झऱ्यो भन्ने देखाएर उठाएका प्रशस्त उदाहरण देखिन्छ। मैले 2740 भने 2738 बित्तिकै ध्यान बेच्ने, केही समय थिर भएर 40 भनेको छु भने 30तिर जान पनि दिनुपर्ने हुनसक्छ। त्यसकारण पहिला इन्डेक्स हेरौँ। इन्डेक्स केही अङ्क घटाए जस्तो हामीले के देख्छौँ भने 2787 छ, भोलि 20 अङ्क घट्ने बित्तिकै कति पुग्छ, 2767 पुग्छ। मान्छे हतारिएर बेच्न थाल्छ, पछि के हुन्छ, मार्केट एकैचोटि माथि। त्यति बेला के हुन्छ, बेच्ने मान्छेहरूलाई त पेनिक हुन्छ। त्यसकारण मार्केटमा हतोत्साहित हुनुपर्ने अहिलेको केही पनि छैन। विगतका हिस्ट्री हेर्दाखेरि चुनाव घोषणा भएपछि मार्केट बढेकै उदाहरण छ, एक दुई दिन घटेपछि फेरि बढेको उदाहरण छ। त्यसकारण यो देखाउने चिज हो, किनभने चुनावमा पैसाको फ्लो हुन्छ, पैसाको फ्लो मार्केटमा पनि आउँछ, सँगसँगै प्रभाव पर्छ। र यही क्याटेगोरीले हामीले चाहिँ अगाडिका दिनहरू हेर्दाखेरि घोषणाको अवस्थामा मार्केट बढेकै ट्रेन्ड हो, तर खेलाडीले किन्नको लागि मार्केट घट्न थाल्यो भनेर मान्छेलाई हौवा फैलाउन सक्छन्। त्यसकारण आफूले टेक्निकल्ली पनि हेर्ने र यी हौवाको पछाडि लाग्नुभन्दा आफैले पनि बुझेर ध्यान दिएर आफ्नो कम्पनी सेल बाई के गर्ने हो त्यो विषय लिनलाई मैले आग्रह गर्दछु। ठिक छ, भोलि 2881 21 एकैचोटि पुग्नेवाला छैन, र पनि पहिलो पोइन्ट हेर्नु पर्यो, 2880 को पोइन्ट हेर्नु पर्यो, त्यस पछाडि 2740, 2780 को पोइन्ट राम्रोसँग हेर्न पर्यो, कति भोल्युमले घट्न सुरु गरेको छ, त्यस पछाडि 2740तिर जान्छ कि जाँदैन त्यो हेर्नु पर्यो। र तपाईँले सिलेक्ट गरेको, तपाईँले भोलि बेच्न खोज्दै हुनुहुन्छ, let suppose तपाईँले ब्याङ्किङ सेक्टर बेच्दै हुनुहुन्छ भने ब्याङ्किङ सेक्टरको सेन्सिटिभ इन्डेक्स, मैले अगाडि भने सेन्सिटिभ इन्डेक्स साइडमा देखाएको हुन्छ, इन्डेक्सको साइडमा त्यो सेन्सिटिभ इन्डेक्स कति अङ्कले घटेको छ, कुन रेसियोमा घटेको छ, अलिकति घट्ने फेरि बढ्ने, अलि धेरै घट्ने फेरि थोरै बढ्ने गरेको छ कि एकानासले घटाएको छ, हो ती कुराहरू पनि हेर्नुपर्छ। जस्तो मैले अहिले के देखाउँछु भने 498.97 अहिलेको सेन्सिटिभ इन्डेक्स छ भने 485 नाइन्जेलसम्म तपाईँले ब्याङ्किङ सेक्टर अब चाहिँ आत्तिनु पर्ने अवस्था रहँदैन, सेन्सिटिभ इन्डेक्स त्यो देखाउँछ। र तपाईँले ब्याङ्किङ इन्डेक्सलाई नै हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्कको विशेष गरेर 1800 भन्दा माथि मुभमेन्ट भएको, अहिले 1851 भएको छ, भर्खर सुरुवात भएको छ ब्याङ्किङ इन्डेक्स बढ्नको लागि। र तपाईँले 1850 को अहिलेकोबाट थोरै करेक्सन भए पनि अप मुभमेन्ट नै देखिन्छ। तर मैले अघि रिकमेन्ड गरेका सेक्टरहरू हेर्नुभयो भने यो ब्याङ्किङ इन्डेक्स घट्दा पनि हामी ती सेक्टरमा लगानी गर्न सक्छौँ। हामी भाग्ने भनेको मैले अगाडि रिकमेन्ड गरेका ब्याङ्कहरू मैले भनेको एभरेज रेटमा भित्र रहेर किन्न सकिन्छ भनेर मैले चाहिँ भन्न खोजेको। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि मैले अप देख्छु। त्यसमा डेभलपमेन्ट सेक्टरको विशेष गरेर मैले दुई तिनवटा कम्पनी देख्छु। एउटा चाहिँ मुक्तिनाथ विकास ब्याङ्क, र मुक्तिनाथ विकास ब्याङ्कको पहिल्यैदेखि चाहिँ एकदमै स्ट्रङ छ। र त्यसपछि बाँकी रहेका ब्याङ्कहरू भनेको भ्यालुको हिसाबले र टेक्निकल हिसाबले जेबिबिएलहरू, एलबिबिएलहरू हेर्न सकिन्छ। साइन पनि राम्रै देखिन्छ। आफ्नो चाहिँ क्षमता अनुसार हामीले डेभलपमेन्ट ब्याङ्कलाई पनि केही नजिकबाट हेर्नुपर्छ भन्छु। र डेभलपमेन्ट ब्याङ्कको हाम्रो चाहिँ इन्डेक्स हेर्दाखेरि के देखिन्छ भने जुन हामीले चाहिँ 2182 देख्छौँ र 3000 माथिबाट बढ्न सुरु गरेको भने 3200 चाहिँ आराम पुग्छ। त्यस कारणले गर्दाखेरि डेभलपमेन्ट ब्याङ्कका पनि केही सेक्टरहरू हामीले सिलेक्सन गर्नै पर्छ भन्छु। त्यसकारण तपाईँहरूलाई पनि आफैले एनालाइसिस गर्नुहोस् भनेर म सर्टकटमा भनेर मैले आजको मेरो चाहिँ भनाइ टुङ्ग्याउँछु। तपाईँले आफूले पनि एनालाइसिस भोलिको लागि तपाईँले किन्नु पर्दाखेरि सानी हेर्नुहोस्, एडिबिएल हेर्नुहोस्, एनएमबी हेर्नुहोस्, त्यस्तै गरेर अघि अघि भने मैले प्रभु हेर्नुहोस्, त्यस्तै गरेर एसबिएललाई पनि हेर्नुहोस्। र मैले हेर्नुहोस् भनेको अर्थ के, त्यसको टेक्निकल चार्ट हेर्नुहोस् र सोही अनुसार मैले भनेको रेटमा तपाईँले उठाउन पाउनुभयो भने दीर्घकालीन रूपमा मात्रै होइन अल्पकालीन रूपमा पनि फाइदा हुन सक्छ, सो भन्न चाहेँ मैले। त्यस्तै गरेर तपाईँ मार्केटमा रिस्क पनि हो कहिले कता। मैले रिकमेन्ड गर्न नगरे पनि एनपिएल सबैभन्दा थोरै भएको एसबिआई देख्छु। एसबिआईमा ब्याङ्किङ सेक्टरको अत्यन्त थोरै चाहिँ एनपिएल छ, नन पर्फर्मिङ लोन। यसको अर्थ उसले लगानी गरेका पैसाहरू उठ्ने ग्यारेन्टी लगभग छ। लगानी गरेको डुब्दैन भने लगभग निश्चित छ भने त्यस्ता कम्पनीहरू हामीले देख्छ भने विशेष गरेर मारे समुदायहरू मानिन्छ, तीहरूको पहिलो चोइस चाहिँ हुन पुगेको हामीले देखेका छौँ एसबिआई जस्ता ब्याङ्कहरूमा, जुन फन्डामेन्टल्ली अहिले राम्रो देखाएको छैन तर पछि राम्रो हुन सक्छ। टेक्निकल्ली पनि यसलाई चाहिँ अप भएको हामी देख्न सक्छौँ। र अर्को छ Standard Chartered Bank. Standard Chartered Bank हिजोको राम्रो कम्पनी हो, अहिले फन्डामेन्टली राम्रो छैन र पनि टेक्निकल्ली यसलाई पनि अलिकति प्लस लुक दिन खोजेको हामी देखिरहेका छौँ। त्यसो भएर यी कम्पनीहरूमा पनि तपाईँहरूले अलिकति ध्यान दिनुभयो भने तपाईँले आफ्नो पोर्टफोलियोलाई राम्रो बनाउन सक्नुहुन्छ। र मैले जाँदा जाँदै भन्न चाहेँ, तपाईँले लगानी गरेका कम्पनीहरू अहिले मैले भनेको रेन्जमा छन् भने तपाईँले मार्केट घट्यो भन्दैमा बेच्नुपर्ने अवस्था छैन। र यदि मार्केट घटिहाल्यो भने मैले अगाडि भने 2740बाट घटिहाल्यो भने 2680को लाइनमा, 80-85को लाइनबाट मार्केट फर्किने नै हो। यदि 100 अङ्कै तल घट्नु पर्यो भने पनि तपाईँको ब्याङ्किङ सेक्टर घटिएको 4-5 अङ्क। तपाईँले बेचेर फेरि किन्नु पर्यो भने तपाईँले तिर्नुपर्ने जुन ट्याक्सहरू छ त्यो हिसाब किताब गर्दा तपाईँको चाहिने 8 लाख रुपियाँले केही फरक पार्छ, तर युटर्न हुने सम्भावना जहिले पनि रहन्छ। त्यसकारण तपाईँले हतारिएर प्यानिक रूपमा अहिले अपट्रेन्ड दिइरहेका ब्याङ्किङ सेक्टरहरू नबेच्नुहोस् भन्छु।
बोल्यो खै यो
तर आफ्नो आवश्यकता टार्नको लागि तपाईँले केही सेक्टर बेच्न सक्नुहुन्छ र पोर्टफोलियोमा सकेसम्म म्यानेज गर्दाखेरि ब्याङ्किङ सेक्टर अलिकति धेरै राखेर अन्य ट्रेडिङ सेक्टरहरूलाई फोकसमा राख्न सक्नुहुन्छ। र अन्य केही प्रश्नहरू भएमा म जानकारी गराउनेछु। र
हल्ला गर्नेलाई अनम्युट गरिदिनु त सर।
साथीहरूलाई केही आफ्ना जिज्ञासाहरू भए राख्न सक्नुहुन्छ है।
त्यहाँ गुलदारले भात खाएर गइसक्यो।
एकदम राइट, तपाईँले ठिक ठाउँमा भन्नुभएको छ होइन, किनभने सबै कम्पनी भन्न सकिँदैन। अप्पर तामाकोसीको के छ भने अहिले खेलाडीहरूले जति सकिन्छ घटाउन खोजिरहेको छ। हो, यस्ता कुराहरूमा एकदमै हामी चनाखो हुनुपर्छ है। हो, अहिले जुन न्युजहरू आइरहेको छ नि मार्केटमा, अप्पर तामाकोसीको सन्दर्भमा आइरहेका न्युजलाई हामीले इन्टेलेक्चुअल्ली एनालाइसिस गर्न सक्यौँ भने हामी मार्केटबाट लिन सक्ने प्रफिट लिन सक्छौँ। अहिले सकेसम्म घटाउन खोजिरहेछन्, हामी पनि हेर्दै बस्ने हो कतिसम्म घटाउँदो रहेछन् भनेर। र अहिलेको अप्पर तामाकोसीको सन्दर्भमा हेर्नु पर्दाखेरि तपाईँले 800को हाराहारीमा ल्याएर किन्न खोज्ने चाहिँ हामी धेरै चाहिँ खोजिरहेछौँ। त्यस कारणले गर्दा हामी नजिकबाट हेरेर अप्पर तामाकोसी बढ्न सुरु गर्यो भने किन्नुपर्छ भन्ने बुझ्छौँ। र मैले अप्पर तामाकोसीको केही पर्सेन्ट सेयर चाहिँ अझै घट्यो भने अझै किन्ने गरी 10% जति हामीले चाहिँ भोलिको दिनमा पनि किन्न सक्छौँ। र आफ्नो जुन अप्पर तामाकोसी किन्ने क्यापासिटी कति छ अथवा हाइड्रो सेक्टरको कति छ, त्यो हाइड्रो सेक्टरको लगभग 10 जति भोलिको दिनमा किन्नुपर्छ भन्ने छैन। किनभने मैले अगाडि भने हाइड्रोको सेक्टर घट्छ कि त्यो हेर्नु पऱ्यो पहिला, त्योभन्दा अझ अगाडि नेप्से घट्छ कि हेर्नु पऱ्यो। नेप्से घटिरहेछ भने म अप्पर तामाकोसी समात्न जान्छु भन्ने होइन।
नेप्से घटिरहेको छ, हाइड्रोको सेक्टर पनि घटिरहेको छ भनेदेखि हेर्ने मात्रै हो, तर नेप्से धानिने अवस्था आयो भने त्यसपछि हाइड्रोको आउँछ, त्यो हेरेर हामी क्रमशः रूपमा थप्न सक्छौँ। यो अप्पर तामाकोसी माथि नै लाने हो, तर कति सकिन्छ अरूले पनि घटाएर किन्छन् भने हामी बढाएर किन किन्ने, आफ्नो पोर्टफोलियो राख्नको लागि होसियार चाहिँ हुनैपर्छ।
सर त्यो राधी एकचोटि यसो।
तपाईँको यो राती हाइड्रो पावर छ नि, यो चाहिँ जति फन्डामेन्टल्ली छ त्योभन्दा बढी हाम्रो चाहिँ टेक्निकल्ली बढेको, र टेक्निकली बढ्यो भन्नुको अर्थ हामीलाई बढाएका हुन् भन्ने पनि बुझ्नुपर्छ। र हामीलाई चाहिँ पिकमा गएर किन्दाखेरि भोलि एकदम हाई रिस्क हुने कारणले गर्दा अहिलेको अवस्थामा तपाईँले राजी लगानी नगर्नुहोस्, प्रफिट सक्नुहुन्छ भने प्रफिट लिनुहोस् भन्छु मैले। बढिरहेको इन्डेक्समा भोलि 10% बढ्छ कि भन्ने आश हुन्छ हामीलाई, त्यही 10% पनि भयो फेरि अर्को 10% खान्छु भन्दाखेरि हामीलाई चाहिँ भोलि समस्या पर्छ।
सर त्यो एनटिसी र शिवमको पनि भनिदिनु न।
त्यसका हामी के बुझ्नुपर्छ भने एउटा व्यापारमा के हुन्छ भने तपाईँ बेचेको सामान यदि कसैले फेरि नाफा कमाउँछु भन्ने लाग्छ भने किन्छ, नत्र त्यसले किन्दैन। त्यसकारण तपाईँ के बुझ्नुपर्छ भने तपाईँले बेच्दाखेरि म सबै प्रफिट मै खान्छु भन्नुभयो भने तपाईँले प्राप्त गर्नुभएको प्रफिट पनि नपाउने अवस्था आउन सक्छ। त्यसकारण एउटा लिमिट बनाउनुहोस्।
अब सिआइटीको बढ्ने सम्भावना के छ?
हजुर,
अब सिआइटीको बढ्ने सम्भावना कतिको छ?
सिआइटीको तपाईँको के दिन्छ भने अगाडिदेखि चाहिँ प्रायः जस्तो अप चाहिँ लिएको देखिन्छ, केही कन्सोलिडेसन भएर फेरि चाहिँ अप नै भएको देखिन्छ विगतमा पनि। र तपाईँले सिआइटी लिने हो भने सिआइटीलाई पनि वाच लिस्टमा राख्नुहोस्। लङ टर्ममा राम्रो कम्पनी एकदम, तपाईँको पोर्टफोलियोमा लगानी गर्ने क्यापासिटीको आधारमा सिआइटीको सेयर राख्नुपर्छ भन्छु मैले। र हामीलाई वाच लिस्टमा राखेर अहिले वेट एन्ड सीमै बस्नुहोस् भन्छु, अहिले सिआइटी किनिहाल्नुहोस् म भन्दिनँ। ट्रेन्ड हेर्नुहोस्, त्यसपछि केही किताहरू चाहिँ तपाईँले सिआइटीको पनि किन्न सक्नुहुन्छ।
अरुण भ्याली हाइड्रो पावरको कस्तो छ सर बाई गर्दाखेरि?
सर एनटिसीको चाहिँ बुझाउँ न एकचोटि के छ।
पूर्णदीप सर एकछिन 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 दिप सर एकछिन।
Sir NTC.
कृपया क्वेसन गर्दा चाहिँ तपाईँहरूले ह्यान्ड राइज गर्नु होला, एकैचोटि सबैको क्वेसन समेट्न सकिँदैन। हामीले आज प्राविधिक रूपमा सोचे जस्तो कार्यक्रम चलाउन सकेको छैनौँ, त्यसको लागि हामी तपाईँहरूसँग क्षमा माग्न चाहन्छौँ।
ह्यान्ड गर्ने कहाँबाट हो? ह्यान्ड गर्ने कहाँबाट हो?
सनिसजीले आफ्नो question राख्न सक्नुहुन्छ।
Arun valley hydro power buy गर्दा कस्तो छ सर?
खै त
सर हाम्रो यो अब
ह्यान्ड भन्छ त
सनिसजी,
नेप्सेतिर चाहिँ अब यो होटल लाइनहरू अलिकति बढिरहेको छ, होटल लाइनहरू।
कसो सोध्नु त?
आरएलआईको भनिदिनु नि सर एकपटक आरएलआई।
आरएलआईको टेक्निकल्ली त अहिले भर्खरै डाउन ट्रेन्ड त देखाएको छैन सर, किनभने होटल फाइनेन्स सेक्टरको अहिले ट्रेन्ड अप नै भएको हुनाले यसलाई चाहिँ हामीले चाहिँ किनिसक्नु भएको छ भने वेटमा बसौँ, प्रफिट बुक गर्नतिर अलि नलागौँ, किन्नलाई चाहिँ वेट गरौँ भन्छु। किनभने हामी टोटल इन्डेक्स नै तल झऱ्यो भने मैले अगाडि भनेको थिएँ, पहिला इन्डेक्स तल झऱ्यो भनेदेखि त हामीले फेरि सब इन्डेक्सको अपेक्षा पनि कम गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि वाच लिस्टमा चाहिँ राखौँ। त्यति साह्रै अहिले हाततिर बाई गरिहाल्नु पर्ने अवस्था र प्रफिट बुकै गर्नु अवस्था छैन, भोलिको ट्रेन्ड हेरेर थाहा पाउँछ।
अलि महँगोमा बाई गरियो सर, अब यसलाई होल्ड गर्ने कि स्टप सेल गर्ने सर?
अरुण भ्याली हाइड्रो पावरको कस्तो छ सर बाई गर्दाखेरि?
हजुर हजुर,
अपिको पनि भनिदिनु न सर।
अलि महँगोमा बाई गरियो आरएलआई, अब यसलाई स्टप।
तपाईँको मैले के भने भने पहिला हाइड्रो सेक्टर हेर्नुहोस् भने है, हाइड्रो सेक्टर लगभग।
सर एनएबीको बारेमा भनिदिनु त।
हाम्रो यो फ्री सब्सक्रिप्सन भएको हुनाले क्वेसनरी चाहिँ हामीले चाहेर पनि धेरैजनासँग क्वेसन गर्न सकेनौँ। म तपाईँहरूलाई छोटकरीमा आजको कन्क्लुजन राख्न चाहन्छु। वर्तमान राजनीतिक परिवेशले गर्दा भोलिको दिनमा मार्केट घट्न सक्ने सम्भावना अधिक रहेको छ। त्यो भन्दैमा भोलि मार्केट घटिहाल्छ भनेर 100% हो नि, यो पूर्व अनुमान हो।
अनुमान कहिले मिल्न पनि सक्छ, कहिले नमिल्न पनि सक्छ। मार्केटमा साइकोलोजिकल रूपमा धेरै असर पार्ने हुँदाखेरि अघिल्लो हाम्रो विगतका इतिहास हेर्दा, जुन हामीले फन्डामेन्टल एनालाइसिसबाट हेर्दाखेरि अघिल्लो संसदको विघटन गर्दा पनि बजार त्यसरी नै ओह्रालो लागेको हुँदा यो पटक पनि बजार ओह्रालो लाग्न सक्छ कि भन्ने हामीसँग आशंका मात्र रहेको हो। तपाईँहरूले लगानी गर्दाखेरि पहिलो कुरा त तपाईँहरूको लगानी दीर्घकालीन हो या अल्पकालीन लगानी हो कि तपाईँ ट्रेडर हो, यो विषयमा आफ्नो क्याटेगोरी छुट्याउनु होला। यदि तपाईँले लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्नुभएको छ भने 20-25 रुपियाँमा घट्दैमा तपाईँहरूलाई त्यो असर पर्नेवाला छैन, किनकि यो तपाईँहरूले दीर्घकालीन रूपमा लगानी गर्न खोज्नु भएको हो नि त। त्यो भएर भोलि नै मार्केट घट्छ, तपाईँको यदि लङ टर्मको इन्भेस्टमेन्ट छ भने भोलि र पर्सिको मार्केटबाट घट्दैमा तपाईँलाई आत्तिहाल्नुपर्ने अवस्था छैन। र अर्को कुरा, यदि तपाईँ ट्रेडर हो अथवा सर्ट टर्मको लागि लगानी गर्नुभएको छ भने अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ बजारमा बस्दा डिसिप्लिन मेन्टेन गर्नुहोला। जस्तै तपाईँले एउटा कुनै सेयर किन्नुभयो, मानौँ कुनै एउटा कम्पनीको सेयर 250मा किन्नुभयो भने तपाईँले कति नाफा आइसके पछाडि त्यो कम्पनीको सेयर बेच्ने अथवा 10% अथवा 15% तपाईँले एउटा टार्गेट सेट गर्नु पर्यो। यदि बजार माथि गएको खण्डमा प्रफिट हुनेछ र यदि बजार तल लाग्यो, तपाईँले किन्न साथ बजार चाहिँ नेप्से घट्यो भने कति समयमा आइसकेपछि कति टार्गेट हिट गरे पछाडि स्टप लसको टार्गेट हिट गर्ने त, त्यो कुरामा तपाईँले ध्यान दिनुभयो भने बजारमा टिक्न सजिलो हुन्छ। मार्केटमा रिस्क पनि छ, रिटर्न पनि छ। रिस्क र रिटर्न सँगसँगै हुनाले तपाईँले विवेकपूर्ण लगानी गर्न पर्दछ। मार्केट सेयर बजार एउटा यस्तो जोखिमको क्षेत्र हो, सधैँ तपाईँले कमाउँछु मात्र भनेर हुँदैन, कहिलेकाहीँ गुमाउनु पनि पर्ने हुन्छ, एभरेजिङ गर्नुपर्ने हुन्छ। त्यसैले हामीले पोर्टफोलियो म्यानेजमेन्ट भन्छौँ, लगानी विविधीकरण। जस्तै तपाईँसँग ब्याङ्कको मात्र एउटै कम्पनीको सेयर नकिन्नु, मानौ ब्याङ्किङ सेक्टरको केही सेयर किन्नुहोस्, डेभलपमेन्ट ब्याङ्कको केही सेयर किन्नुहोस्, फाइनेन्सको किनेर नेप्सेका सब इन्डेक्सहरूमा के के सूचीकृत कम्पनीहरूमध्ये करिब 200 प्लस सेयरहरूमध्ये एउटै कम्पनीको सेयर नकिन्नुहोस्। तपाईँले आफूसँग भएको 100%लाई कुनै म्युचुअल फन्डमा लगानी गर्नुहोस्, कुनै डिभेन्चरमा लगानी गर्नुहोस्, कुनै सेयरमा लगानी गर्नुहोस् र तपाईँले आफूसँग भएको 100% क्यास पनि बजारमा इन्भेस्ट नगर्नुहोला। कहिलेकाहीँ बजार माथि गए त तपाईँलाई फाइदा होला, यदि बजार घटेको अवस्थामा तपाईँले किनिसकेको सेयरलाई एभरेजिङ गर्नुपर्ने हुन्छ। त्यसैले ती कुराहरूमा ध्यान दिनुहोला। कोरोनाको सङ्क्रमण बढ्दो क्रममा छ, तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, सम्पूर्ण स्वास्थ्य मापदण्डहरू पुरा गर्नुहोला भन्दै अर्को सेसन हाम्रो A to Z share information ग्रुपमा सायद सम्भवतः हाम्रो यो टेक्निकल समस्या भएको हुनाले सल्भ भएको खण्डमा भोलि अथवा हामी फेरि ग्रुपमा एउटा पोस्ट गर्नेछौँ। आज यो हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर हामीलाई यति टाइम दिनुभयो, यति अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद। बजारमा हामी छिरिसके पछाडि, बजारमा लगानी गरिसके पछाडि हाम्रो प्रमुख उद्देश्य भनेको नाफा नै हो। हामी विन गर्न चाहन्छौँ, हामी सदैव विनिङ हुने चाहना हो। त्यसैले हामी बजारबाट नाफा मात्रै कमाउँ, सुरक्षित तरिकाले नाफा कमाउँ भन्दै आजको सेसन मैले यहीँ समापन गर्छु। भोलि अथवा अर्को अन्य दिन तपाईँहरूका सम्पूर्ण जिज्ञासाहरू समेटिनेछ। अफलाइनमा म्यासेजहरू, तपाईँका केही समस्या छन् भने हामीलाई अफलाइनमा म्यासेज छोडिदिनु होला, हामी त्यहाँबाट तपाईँका जिज्ञासाहरू मेट्ने कोसिस गर्नेछौँ। बढीभन्दा बढी साथीहरू A to Z share information ग्रुपमा जोडिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज मलाई टेक्निकल रूपमा साथ दिने शेयर खबर डट कमका कार्यकारी सम्पादक दिस सुवेदी, त्यस्तै हाम्रो शेयर खबर डट कमका डाइरेक्टर कृष्ण ज्वालालाई धन्यवाद दिँदै म होस्ट पनि बिदा माग्न चाहन्छु। हस्, धन्यवाद।
हस्, thank you.
Thank you very much.
Thank you very much.
ग्रुपमा चाहिँ कसरी जोइन हुनु हौ?
Thank you very much.